हेर्नुहोस्, तपाईँको यस्तै परिस्थिति अझ लम्बिँदै गयो भने नेपाली जनताले आफ्नो मुक्तिको लागि चाहिँ कठोर सङ्घर्ष गर्न पनि सक्छ। त्यो अवस्थामा चाहिँ को को बढारिनु कसैलाई पनि थाहा छैन, हुँदैन।
त्यो कहाँ हुँदैन कसैलाई।
किन आज मान्नुहोस् न, सत्ता तपाईँको सडकमा छ, त्यो सत्तालाई जसले पनि टिपेर लिएर जान सक्छ।
भन्नाले आक्रोश र असन्तुष्टिको यति धेरै त्यो सङ्गालो भइसक्यो, त्यो कुनै पनि बेला र निकट भविष्यमा विस्फोट हुनेवाला छ।
होइन, प्रधानमन्त्री सुन्नुहोस् यो देशको निर्वाचित प्रधानमन्त्री आज खुला सभामा गएर चाहिँ भाषण गर्न सक्दैन।
नेपाली जनताले अब सहन सक्ने अवस्था छैन। अब चोर देश छोडको नारा लाग्छ हेर्नुहोस् है, जहाँ जहाँ गए पनि, यहाँ मात्रै होइन बाहिर पनि।
तपाईँको प्रधानमन्त्री क्लोज सेसनलाई मात्रै ह्यान्डल गर्न सक्ने अवस्थामा पुगिसकेको छ भनेपछि लिडरसिपको क्रेडिबिलिटी कहाँ पुगेको छ?
अनि
नेपालमा परिवर्तन हुन्छ, तर कस्तो खालको परिवर्तन हुन्छ र कुन खालको परिवर्तन हुन्छ भन्ने कुराहरूमा आज कुनै पनि स्पष्टता छैन। अब यसले चाहिँ समय लिन्छ, तर नेपालमा चाहिँ ठुलो खिचडी पाकिसकेको र यथास्थितिमा यो व्यवस्था चल्दैन, यो पनि चाहिँ रियालिटी हो। काङ्ग्रेस एमालेलाई केही पनि फरक पर्दैन। काङ्ग्रेस एमाले भोलि गएर चाहिँ दरबार राज संस्था फर्क्यो भने पहिलोचोटि गएर दाम चढाउने यिनै दुईवटा हुन्छन्, यिनै दुईवटा हुन्छन्, यिनीहरूमा कुनै उ छैन।
ए यिनी नै हुन्छ नि, गणतन्त्रमा यिनीहरूको खास योगदान छैन, लतारेर आयो होइन, माओवादीले पनि लतारेर ल्यायो भनौँ,
होइन, गणतन्त्रमा त सधैँ छैन। 2007 सालको क्रान्तिको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो, 2046 सालको संयुक्त जनआन्दोलनको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो, 62-63 को चाहिँ जनआन्दोलनको नेतृत्व माओवादीले गरेको, माओवादीले गरेको।
माओवादीले हो, ए
किनभने माओवादीकै फ्रेमवर्कभित्र त्यो आन्दोलन भएको र माओवादी सहभागी भएपछि मात्रै त्यो आन्दोलनले आकार लिएको कारणले गर्दाखेरि माओवादीको नेतृत्वको आन्दोलन र माओवादीकै एजेन्डाहरू त्यसपछि चाहिँ एक एक गर्दै स्थापित भएर यहाँसम्म आएको।
उचाइ लियो हो,
यदि यो 62-63 को उपलब्धिहरू गुम्छ भने चाहिँ
सबलाई पीडा हुन्छ भने त्यो माओवादी होइन
माओवादीको 10 वर्ष जनयुद्ध पनि समाप्त, इतिहासमा मेटिएर जानेछ र आजसम्मको चाहिँ जुन 62-63 देखि आजसम्मको प्रक्रिया छ त्यो पनि नामेट भएर जान्छ।
हो।
त्यो नामेट भएर जानु भनेको के हो? पुष्पकमल दाहाल लगायत चाहिँ माओवादी केन्द्र सम्पूर्ण रूपमा नामेट हुने हो। त्यसकारण सबैभन्दा बेसी चाहिँ छटपटी र चाहिँ सबैभन्दा बेसी प्रतिक्रिया पुष्पकमल दाहाल प्रचण्डजीले किन दिनुभएको छ भन्दाखेरि चाहिँ यो व्यवस्था गयो भने नामेट हुने पहिलो म हो भन्ने कुरा उहाँले बुझ्नु भएको छ। त्यो भएको कारणले उहाँले चाहिँ जनप्रदर्शन गर्ने त्यो जे पनि उहाँ चाहिँ गर्नुको लागि तयार हुनुहुन्छ अत्यन्त।
भन्नाले अलि बढी उहाँ त्यही भएर मुखरित हुनुभएको छ। काङ्ग्रेस एमाले अलिक चुप देखिया छ होइन।
होइन, काङ्ग्रेस
अब काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले त म पूर्व राजा भन्दैन राजै मान्छु भनेर भनिसक्नुभयो।
होइन, अब काङ्ग्रेस एमाले पनि के हो भन्दाखेरि पछिल्लो समयमा त्यो एजेन्डामा आएर चाहिँ रसस्वादन गर्दै गर्दाखेरिमा यो चाहिँ अनियमितता भनेको राजाको पालामा भन्दा अहिले बेसी गर्न पाइँदैछ भनेर रमाएका पनि होलान्।
व्यवस्था अथवा राजा ल्याउने पक्षमा सकारात्मक छैन, तर राजनीति गर्नको लागि त्यो एजेन्डा मात्रै बोकिरहेको छ, साँच्चै ल्याउन चाहिँ चाहेको छैन उसले।
अहिलेसम्म देख्नु भएन। होइन, कमल थापाले चाहिँ राजा बोकेर चाहिँ हिन्दू राष्ट्र बोकेर के गर्यो, 25 सिट लिएर आएर चाहिँ कम्युनिस्टसँग गएर चाहिँ सत्ता साटफेर गरे होइन। त्यति मात्रै होइन, तपाईँ सूर्य चिन्ह लिएर लड्या होइन, त्यति मात्रै होइन, केपी।
हो, आफ्नो आफ्नो आफ्नो। यति बेला मसँग पछिल्लो विकसित घटनाक्रममा केन्द्रित भएर संवाद गर्नको लागि राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर उद्धव सिग्देल हुनुहुन्छ। सिग्देलज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, ठीक छु।
आराम हुनुहुन्छ डाक्टर साहब? के छ अब देशको परिस्थिति एकाएक बदलियो भन्ने कुरा आइराखेको छ, गणतन्त्र खतरामा पर्यो, अब राजावादीहरूले निर्णायक धक्का दिने कुराहरू आइराखेको छ। जसरी यहाँले हेर्नु, फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ पोखराको एक हप्ते भ्रमण सकाएर काठमाडौँ फर्किँदै गर्दा त्रिभुवन विमानस्थल बाहिर सडकमा जुन ढङ्गको माहौल देखियो, हजारौँको सङ्ख्या त्यहाँ उपस्थित भए। मान्छेको आफ्नो आकलन त थिए, तर कम्ती पनि 25-30 हजार मान्छे त्यहाँ थिए होइन। त्यो हिसाबले राजावादीहरू एकदमै हौसिएको अवस्था छ। त्यसपछि अस्ति मात्रै पनि उनीहरूले फेरि निर्मल निवास बाहिर महाराजगञ्ज वरपर ठुलो जनसमूह झन्डै 5-7 हजारको जनसमूहसहित प्रदर्शन गरेका छन्। राजावादीहरूको लागि उपयुक्त माहौल भयो अब भन्ने हिसाबले राजावादीहरू पनि त्यही ढङ्गले चर्चा परिचर्चा गरिरहेका छन्। साँच्चै अब यो व्यवस्था फेरिन लागेको अवस्था कसरी विश्लेषण गर्नुहुन्छ यो पछिल्लो परिस्थितिलाई?
पछिल्लो परिस्थितिलाई हेर्दै गर्दा अब यहाँहरूले पनि के बुझिदिनु पर्यो भने अब प्रत्येक हप्ता नेपालको परिवेश परिवर्तन हुँदै गइरहेको हुन्छ,
भन्दा प्रत्येक हप्ता नयाँ नयाँ किसिमको सिनारी देखिरहेको हुन्छ।
प्रत्येक हप्ता। किनभने एक हप्ता अगाडिको परिवेश आज रहँदैन।
हो, ए त्यस्तो हुन्छ अब।
जस्तो भने मतलब फागुन 6 गते जुन जुन राजाको वक्तव्य आयो,
हो, प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा भनौँ, एक दिन अगाडि नै उहाँले वक्तव्य दिनुभयो।
7 गते पछिको परिवेश अर्कै भएर गयो।
हो,
आम नेपाली नागरिकहरूमा पनि छुट्टै खालको चाहिँ चेतना जागृत भयो र 25 गते एउटा परिवेश निर्माण भयो।
हजुर हजुर, हो,
अपेक्षा गरे भन्दा बेसी चाहिँ जनसमर्थन चाहिँ प्राप्त गर्दै गर्दाखेरिमा राजाको पनि चाहिँ एउटा अनुहार बडा चाहिँ प्रफुल्लित अवस्थामा चाहिँ देखिएको थियो।
हो हो
त्यो भने के हो त भन्दाखेरि पिपुल एकचोटि फेरि फर्किँदैछ भन्ने खालको चाहिँ उनको बुझाइ पनि हुनसक्छ। त्यही भएर 7 गतेको परिवेश एउटा, 25 गतेको परिवेश एउटा, आज 3 गते आउँदाखेरि परिवेश फेरि अलग।
हो
अब 25 गतेको परिवेश छैन, 25 गते भन्दा फरक परिवेश चाहिँ आउँछ, अझ अगाडि बढ्यो।
हो, अझै अगाडि बढ्यो परिस्थिति होइन?
यो अगाडि किन बढिरहेको छ, यहाँहरूले चाहिँ के कुरा चाहिँ बुझिदिनु पर्यो भनेर भन्दाखेरि यो कुनै राजाको पपुलारिटीले, राज संस्थाप्रतिको चाहिँ आम नागरिकको मोहले भन्नुभन्दा पनि यो अहिलेको चाहिँ जुन राज्य सत्ता सञ्चालन गरिरहेको राजनीतिक दल छ उनीहरूप्रतिको चाहिँ आक्रोशले,
हजुर। ए आक्रोश असन्तुष्टि होइन?
उनीहरूप्रति चाहिँ र उनीहरूले गरेको चाहिँ कार्यहरूबाट चाहिँ उत्पन्न भएको निराशा, यो सम्पूर्ण अभिव्यक्ति भनेको चाहिँ हामीले 25 गते देखेको हो।
ए
त्यसले गर्दाखेरि यो निराशा कम हुने होइन, अझ बेसी हुँदै गइरहेको छ।
हो
किन भन्दाखेरि सरकारको र सरकारमा रहेका पार्टीहरू र विपक्षमा रहेका पार्टीहरूले जसरी राजाका बारेमा, राज संस्थाका बारेमा चाहिँ टिप्पणी गरिरहेका छन्, त्यो टिप्पणी आफैमा पनि चाहिँ उद्वेग लाग्दो त हो नै। र राजनीति कति निम्न स्तरमा गएको छ, दलीय राजनीति कति निम्न स्तरमा गएको छ भन्ने कुराको द्योतक पनि पक्कै हो। त्यो भएको कारणले गर्दाखेरि राज संस्थाप्रति चाहिँ एक नेपालीहरूको मोह बढ्दै गइरहेको छ।
हो।
र यहाँहरूले चाहिँ अर्को थप कुरा चाहिँ के पनि बुझिदिउँ भन्दाखेरि नेपालको राज संस्थालाई चाहिँ नेपाली जनताले फालेको होइन, त्यो एउटा विदेशीहरू र देशी कोप भाजनमा परेर नेपालबाट राज संस्था गएको हो। त्यसले
आन्तरिक कारण मात्रै थिएन, बाह्य आन्तरिक सबै थियो होइन?
बाह्य आन्तरिक सबै थियो।
हो
आन्तरिक रूपमा चाहिँ राजाले चाहिँ सत्ता हातमा नलिएको भए हुन्थ्यो, त्यो सत्तामा हातमा लिएको कारणले गर्दाखेरि आन्तरिक कारण भयो,
हो। 2061 माघ 19 गते उहाँले सत्ता प्रत्यक्ष शासन सत्ता हातमा लिनुभयो।
हातमा लिए।
अब संसदीय दलहरूलाई प्रतिबन्ध लगाउनु भयो उहाँले होइन?
दलहरूलाई प्रतिबन्ध भन्दा पनि चाहिँ दलहरूलाई एक हिसाबले भन्दाखेरि इग्नोर गरेको अवस्था हो।
हो हो
त्यसले गर्दाखेरि चाहिँ आन्तरिक थोरै परिवेश त्यसले चाहिँ निर्माण गरेको थियो नि, त्योभन्दा कैयौँ गुणा चाहिँ राज संस्था जानुमा चाहिँ विदेशी षड्यन्त्र र विदेशी परिवेश नै हो। अब त्यसमा चाहिँ सबैभन्दा चाहिँ विदेशीहरूले कहाँ खेले भन्दाखेरि नेपाली सेनामाथि खेले। राज संस्थालाई त टेको लगाएको नेपाली सेनाले थियो, उसको जनाधार त कहिले पनि होइन, तर त्यो टेको खुस्काइदिएपछि राज संस्था स्वतः गयो र त्यो राज संस्थाको टेको खुस्काउने काम विदेशीहरूले गरे।
हो हो हो
त्यो त आज छरपष्ट रूपमा चाहिँ बाहिर आएको छ, त्यसको बारेमा हामीले थप व्याख्या विश्लेषण गर्नु पर्दैन। त्यसकारण नेपाली जनताले राज संस्था फालेको होइन, म आज त्यो पनि फेरि दोहोऱ्याएर भन्छु। त्यस कारण चाहिँ राज संस्था आउँदै गर्दाखेरिमा पनि नेपाली जनतालाई कुनै पनि फरक पर्ने स्थिति छैन। फरक कसलाई पर्छ भन्दाखेरि चाहिँ राज संस्थालाई फाले बापत जुन पुरस्कृत भएका थिए आजका चाहिँ मूल प्रवाहका राजनीतिक दलहरू, त्यसमा पनि विपक्षी राजनीतिक दलको चाहिँ नेतृत्व उनलाई चाहिँ निकै नै सङ्कट परेको अवस्था हो।
हो
भोलि राज संस्था आयो भने चाहिँ म न घर न घाटको हुन्छु भन्ने चाहिँ परिस्थितिका कारणले गर्दाखेरि माओवादी केन्द्र त्यो तल्लो तहको, त्यो पनि केन्द्रका नेताबाट त्यो तल्लो तहको टिप्पणी आउनु, राज संस्थाको बारेमा राजाका बारेमा त त्यो तहको टिप्पणी आउनु होइन, त्यो होइन त्यो उहाँ के
माओवादी केन्द्र होइन विशेष गरेर हो हो। मूर्ति चोरीको आरोप लगाउनु भयो, भाइ मारेको आरोप लगाउनु भयो उहाँले होइन? तर तथ्य र प्रमाणसहित मैले बोलेको पनि भन्नुहुन्छ फेरि।
होइन, उहाँले तीन तीनचोटि प्रधानमन्त्री हुँदाखेरि चाहिँ भाइमारा र मूर्तिश्वरलाई चाहिँ कारवाही गर्न किन नसकेको, किन लहर नथुनेको, अहिले आएर भन्न पाइन्छ के नेपाली जनतालाई फेरि बेकुफ बनाउनु खोजेको? त्यस कारण चाहिँ उहाँको अत्यन्त गैर जिम्मेवार अभिव्यक्ति हो त्यो। त्यसले गर्दाखेरि उहाँले त्यो अभिव्यक्तिलाई चाहिँ सच्याउनुपर्छ, होइन भने चाहिँ उहाँ थप नाङ्गिँदै जानुहुन्छ।
तर यहाँनिर नि उद्धव सर, जसो 2058 साल ज्येष्ठ 19 गते त्यो कहाली लाग्दो दरबार हत्याकाण्ड भयो, त्यसको 3 दिन पछाडि अहिलेको पूर्व राजा ज्ञानेन्द्र शाह राजा हुनुभयो। उहाँले पनि 2063 वैशाख 11 गतेसम्म प्रत्यक्ष अथवा संवैधानिक हिसाबले शासन गर्नुभयो। उहाँले पनि झन्डै 5 वर्ष शासन गर्दा आफ्नो दाईको वंशनाश हुँदाखेरि त्यो विषयमा अनुसन्धान गर्न उहाँले चाहिँ पहल कदम किन लिनु भएन? यहाँ पनि आशंका गर्ने ठाउँ त छ भन्छन् नि कतिपय मान्छेहरूले, के भन्नुहुन्छ?
होइन, त्यो उहाँमा त्यो कार्यकारी अधिकारै होइन,
अनि 2061 माघ 19 गते त कार्यकारी अधिकार जस्तै लिनुभयो नि उहाँ।
होइन त्यो कार्यकारी अधिकारै होइन त्यो, किनभने त्यो चाहिँ एउटा अनपपुलारिटीको चाहिँ कदम सँगसँगै चाहिँ कसैले पनि विश्वास गर्ने स्थिति थिएन। त्यसले गर्दाखेरि उहाँले त जहिले पनि जाँदै गर्दाखेरि पनि भने हो नि त, यो त दलहरूले नै अथवा चाहिँ जसले राज्य सत्ता सञ्चालन गरिरहेको छ, जो कार्यकारिणीमा छ, उनीहरूले गरोस् भन्ने चाहिँ उनको चाहना हो। त्यसले गर्दाखेरि चाहिँ उनले गरे गरेनन् भन्ने कुराहरू होइन। उनी त एउटा चाहिँ परिस्थितिमा आए, उनमा चाहिँ केही महत्त्वाकांक्षा जाग्यो, त्यो जागेको कारणले गर्दाखेरि चाहिँ उनले त्यो स्टेप्सहरू चाले। उनले के कुरा बुझेनन् भन्दाखेरि चाहिँ नेपाली समाजको चाहिँ कुन तहको रूपान्तरण भइसकेको छ भन्ने कुरा हेक्का राखेनन्। हेक्का नराख्दै गर्दाखेरिमा चाहिँ एउटा चाहिँ बाउको पथमा हिँड्छु भन्दै गर्दाखेरिमा चाहिँ उनी दुर्घटनामा परेका हुन्, त्यसमा कुनै दुई मत छैन। तर उनमा चाहिँ त्यो कार्यकारी अधिकार चाहिँ होइन।
तर दरबार हत्याकाण्ड विषयमा जस्तो वीरेन्द्रको वंशनाश हुँदाखेरि वीरेन्द्र दिपेन्द्रको अनि ज्ञानेन्द्रको चाहिँ केही पनि नहुने यो किन भयो? यहाँ आशंका गर्ने ठाउँ छ कि छैन?
होइन, खेल्नेले एउटा कुरा किन यो भनेको पोलिटिकल असासिनेसन हो।
ज्ञानेन्द्रको परिवारलाई चाहिँ किन छोइएन? हो
पोलिटिकल असासिनेसन्समा चाहिँ धेरै किसिमका कन्सपिरेसी हुन्छ, त्यो हार्ट सैन्य कुरो हो, त्यसरी पनि बुझ्नुपर्ने हुन्छ।
हो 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 हो
त्यो त एउटा के बुझ्नु पर्यो भनेर भन्दाखेरि चाहिँ दरबारको सुरक्षा कसले गर्ने? नेपाली सेनाले होइन।
हो
नेपाली सेनाको चाहिँ प्रधान सेनापतिले त्यति बेला कति गैर जिम्मेवार अभिव्यक्ति दिए, दरबारको सुरक्षा हाम्रो जिम्मा होइन भनेर चाहिँ जुन जुन गैर अभिव्यक्ति दिए नि,
हो प्रज्वल शमशेर राणा होइन?
त्यो त्यसैबाट चाहिँ के स्पष्ट हुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ सुरक्षा ल्याक थियो, त्यो त दुई मात्रै भएन।
हो
त्यसको साथसाथै तपाईँको दरबार हत्याकाण्ड हुन्छ, हत्याकाण्ड भएको 5-10 मिनट पछाडि चाहिँ तत्कालीन गृहमन्त्रीले चाहिँ कुनै अमुक पात्रले चाहिँ हत्या गर्यो भनेर चाहिँ उहाँ पब्लिकली चाहिँ बीबीसीलाई चाहिँ इन्टरभ्यू दिनुहुन्छ। त्यसले गर्दाखेरि यो कन्सपिरेसीको चाहिँ जुन एउटा अवस्था हो, त्यो अवस्थाले गर्दाखेरि चाहिँ त्यो कन्सपिरेसी गर्ने जुन चाहिँ शक्ति हो, तागत हो, त्यो तागतले चाहिँ सम्पूर्ण दोष जति लगेर त्यहाँ थुपार्ने र चाहिँ त्यो थुपार्न सहज हुन्छ भन्ने चाहिँ त्यो परिस्थिति पनि निर्माण गरेको हुनसक्छ। तर यथार्थ के हो भन्दाखेरि चाहिँ त्यसको निष्पक्ष छानबिन त हुनुपर्थ्यो नि त।
हजुर हो हो हो
ल त्यति बेला सम्भव थिएन, एकछिनमा भनौँ न परिस्थिति त्यस्तो भयो, त्यति बेला सम्भव थिएन नि। पछि चाहिँ 62-63 पछि चाहिँ नेपालबाट चाहिँ राजतन्त्र पनि गइसकेको अवस्थामा चाहिँ नेपालको राजनीतिक दलहरूले गर्न सक्थ्यो होला नि त, होइन?
20-25 वर्ष भइसक्यो हेर्नुहोस् त हत्याकाण्ड भएको आज।
20-25 वर्ष भइसक्यो, गणतन्त्र आएको तपाईँको 17-18 वर्ष भयो।
अनि
भनेपछि यो 17-18 वर्षमा चाहिँ राजनीतिक दलहरूले त्यसको निष्पक्ष छानबिन गरेर चाहिँ आम नेपाली नागरिक समक्ष राख्नुपर्ने हो कि होइन त? त्यसले गर्दाखेरि चाहिँ मैले त दोष दिइन त राजालाई भन्दा मैले बेसी दोष चाहिँ त राजनीतिक दलहरूलाई नै दिएँ।
तपाईँको आजसम्म बुझाइ चाहिँ दरबार हत्याकाण्ड जस्तो अहिले दिपेन्द्रलाई पनि धेरैले आरोप लगाउँछ, उनको अब समथिङ राणासँग, राणा परिवारको खानदानसँग प्रेम परेको तर परिवारले स्वीकार नगरेको भन्ने कुराहरूले पनि आफ्नै बाबामादेखि सबैलाई सत्यनाश गरे आफैलाई पनि गोली हान्ने भन्ने पनि छ। हुन त दिपेन्द्र आफैले 47वटा गोली लागेको विषयले फेरि त्यत्रो आफैले मार्ने नि आफैले त्यत्रो गोली हान्न लगाउँछ भन्ने कुराहरू पनि छ। यो हिसाबमा आजको सम्मको बुझाइमा यहाँले दरबार हत्याकाण्डमा के छ, शङ्का गर्ने आधारहरू के छ, खास के कारणले भयो होला, केही भन्न सकिन्छ?
होइन, त्यसरी चाहिँ भन्न मिल्दैन, किनभने हामीले भन्ने भनेको चाहिँ दस्तावेजको आधारमा हो। यदि त्यो निष्पक्ष छानबिन भएर त्यसको दस्तावेजहरू बाहिर आउँथ्यो भने त्यसको आधारमा भन्न सकिन्थ्यो।
हो
तर त्यति बेला चाहिँ जुन एउटा छानबिन समिति बन्यो र जुन उसले प्रतिवेदन पेस गर्यो, त्यो प्रतिवेदन पेस गर्दै गर्दाखेरि चाहिँ यो राजाले हत्या गरेको भन्ने प्रतिवेदन पेस गरियो र आम नेपाली जनताले त्यो कुरालाई चाहिँ स्वीकार गर्न सकिरहेको अवस्था चाहिँ होइन।
हो हो जसरी अब प्रतिवेदन सार्वजनिक गर्दा उहाँले यसरी ठ्याङ ठ्याङ हाने भनेर कमेडी शैलीमा देखाए, त्यो पनि आफैमा हास्यास्पद थियो होइन?
नभए भटटटट भनेर चाहिँ जुन शैलीमा चाहिँ उहाँले प्रस्तुत गर्नुभयो, त्यसले गर्दाखेरि त्यो चाहिँ प्रतिवेदन चाहिँ कुनै एउटा बनावटी प्रतिवेदन हो र त्यसलाई गएर चाहिँ तत्कालीन सभामुखले चाहिँ पढेको जस्तो मात्रै देखिन्छ।
दरबार हत्याकाण्ड संवेदनशीलता पनि देखिएन उहाँको प्रस्तुति हेर्दाखेरि त है।
त्यसले गर्दाखेरि यो हत्या भनेको चाहिँ किनभने यति ठुलो चाहिँ तपाईँको हत्याकाण्ड हुनु भनेको चाहिँ त्यो चाहिँ मलाई लाग्छ नेपालीको बलबुताले मात्रै सम्भव हुने कुरा होइन। त्यसमा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ शक्ति केन्द्रहरू पनि इन्भल्भ भएकै हुन सक्छन्। त्यसले गर्दाखेरि प्रतिवेदन चाहिँ त्यसको छानबिन नभइकन चाहिँ यही नै हो भनेर भन्न सक्ने स्थिति होइन। त्यसले गर्दाखेरि त्यो दरबार हत्याकाण्ड भनेको चाहिँ देशी विदेशी षड्यन्त्र नै हो, त्यसभन्दा बेसी चाहिँ भन्न उपयुक्त जस्तो लाग्दैन।
यहाँनिर अब उद्धव सर, जस्तो अब यो व्यवस्था परिवर्तन गर्ने हिसाबले नै अब आन्दोलन अगाडि बढेको जस्तो सिनारी त देखिया छ होइन, भन्नाले माहौल पनि त्यसरी अगाडि बढेको छ। फेरि तपाईँले अघि ठ्याक्कै अन्तर्वार्ताको क्रममा सङ्केत पनि गर्नुभयो, ठ्याक्कै अब राष्ट्रको ठाउँमा राजा राख्दैमा फेरि समस्या समाधान चाहिँ होला जस्तो देखिन्न भनिराख्दाखेरि अब के छ त यो नेपालको, अब भनौँ न अब जस्तो अब यति राम्रो सुन्दर देश भएर पनि हामी अब अरूले भने जस्तै स्वर्गलाई नर्क बनाइरहेको छ, विदेशीले अब कैयौँ खाडी मुलुकहरू अझै अब नर्कलाई पनि स्वर्ग बनाइरहेको छन्। के हो त अब राजालाई त्यहाँ ठ्याक्कै राखेर पनि नहुने हो कि अथवा, किनभने अहिलेको आन्दोलन जस्तो राप्रपाले के भन्छ भने यही दलहरूले हो चुनावी प्रतिस्पर्धा गर्ने, तर राष्ट्रपति ठाउँमा राजा राख्ने उनीहरू भन्छन्। यसले समाधान दिन्छ? तपाईँको पनि आशय चाहिँ यसमा त्यसो भए समाधान हुन सक्दैन?
पहिलो कुरा त राज्य सत्ता अथवा चाहिँ नेपाली राष्ट्र जुन रूपमा धोद्रिएको छ, राजा आएर चाहिँ राजा राख्दैमा चाहिँ त्यो धोद्रिएको चाहिँ एकाएक चाहिँ सुधार हुँदै जान्छ भन्नु आफैमा पनि चाहिँ भ्रामिक कुरा हो। यस्ता भ्रमका कुराहरू नगरौँ, पहिला यथार्थतामा जाउँ। अहिलेको चाहिँ मूल समस्या भनेको के हो
हो
र त्यसपछिका चाहिँ अरू समस्याहरू के के हुन् भनेर एक एक गर्दै केलाउँदै जानुपर्ने हुन्छ। पहिला चाहिँ आजको मूल समस्या भनेको चाहिँ यो नेसनको एक्जिस्टेन्स हो।
हो हो, राष्ट्रको अस्तित्व।
यो राष्ट्रको अस्तित्व नै आजको सबैभन्दा अहम सवाल हो। त्यो भएकोले यो राष्ट्रको अस्तित्व जोगाउनको लागि यदि यो राजनीतिक दलहरू नै सक्षम छन्, उनी सुधारिएर आएर चाहिँ राष्ट्रको अस्तित्वमा कुनै पनि चाहिँ खतरा छैन, कुनै पनि चाहिँ सङ्कट छैन भनेर चाहिँ पहिलो त नेपाली जनताले यिनले आश्वस्त पार्नु पर्यो नि त।
हो
आज नेपाली जनताले चाहिँ शङ्का गरे, दलहरूमाथि नै शङ्का गरे हो नि।
हो, विश्वास गर्ने आधारै भएन, एकपछि अर्को काम कुनै अब जनपक्षीय कामै छैन, होइन त?
त्यसले गर्दाखेरि पहिलो भनेको चाहिँ नेसनको एक्जिस्टेन्स हो।
हेर्नुहोस् त।
नेसनको एक्जिस्टेन्समा आज जोसुकै आएर हुन्छ, राजा आएर नेसनको एक्जिस्टेन्स हुन्छ, दल राजा मिलेर चाहिँ नेसनको एक्जिस्टेन्स हुन्छ, अथवा चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ सङ्गठित शक्ति सेना राजा दल मिलेर चाहिँ नेसनको एक्जिस्टेन्स हुन्छ। जे गर्दाखेरि चाहिँ यो नेसनको एक्जिस्टेन्स हुन्छ, पहिला त्यो एक्जिस्टेन्समा जानु पर्यो।
भन्नाले खाकासहित स्पष्ट हुनु पर्यो, कुनै पनि शक्ति अगाडि आउने हो भने उसले नेसन कसरी अगाडि बढ्यो त्यसको भिजन क्लियर हुनु पर्यो।
अनि स्पष्ट आउने प्रष्ट रूपमा आउनुपर्ने हुन्छ।
हो,
राजाले पनि एउटा वक्तव्य निकालेर मलाई साथ देऊ भनेर आह्वान मात्रै गर्ने होइन, म आएँ भने मैले यो कुराहरू गर्छु भनेर चाहिँ केही चाहिँ कार्ययोजनासहित राजा पनि प्रस्तुत हुनुपर्छ, राजा पनि प्रस्तुत हुनुपर्छ।
आउनु पर्यो होइन? दलहरूको घोषणापत्र प्रतिबद्धता पत्र भने जस्तै चुनावको
र दलहरूले चाहिँ कि सुध्रिनेतिर लाग्नु पर्यो, होइन भने सकिनेतिर लाग्नु पर्यो। दलसँग अब धेरै विकल्प छैनन्।
भन्नाले यो आन्दोलनको पनि एउटा पक्ष भने चाहिँ त्यसो भए जसरी पनि यी परम्परावादी दलहरूलाई चाहिँ, यो पुराना दलहरूलाई चाहिँ जसरी पनि रिप्लेस गर्ने ढङ्गले यिनीहरूको चाहिँ अस्तित्व नै खतरामा पर्ने हिसाबले नै अगाडि बढ्ने सङ्केत हो यो आन्दोलनको।
होइन, यो
यिनीहरूलाई चाहिँ जसरी पनि बढार्ने भागाभाग हुने स्थिति आउँदैछ त दलहरूको।
होइन, एउटा कुरा के हो भने 30-35 वर्षदेखि शासनमा चाहिँ बसिरहेको छ, सारा डेमोक्रेटिक नर्म्सलाई चाहिँ पुरै भत्काइएको छ, हैन?
हो हो
डेमोक्रेटिक चाहिँ अभ्यासलाई पूर्ण रूपमा लत्याइएको छ, डेमोक्रेटिक इन्स्टिट्युसनलाई एकपछि अर्को क्षयीकरण गर्दै गइएको छ।
हो
अनि अझ लोकतन्त्रका नाममा चाहिँ तपाईँको चाहिँ शासन गर्छु, हामी लोकतान्त्रिक हौँ भनेर भन्दाखेरि नेपाली जनताले चाहिँ सहन नसकेको हो। त्यसले गर्दाखेरि नेपाली नागरिक यिनीहरूलाई दण्डित गर्न चाहन्छ।
हो
दण्डित गर्दाखेरि नेपाली नागरिकलाई यो थाहा छैन कि चाहिँ भोलि कस्तो खालको चाहिँ परिस्थिति निर्माण हुने हो। भोलि एकछिनलाई मानौँ, अहिले तात्कालिक विकल्प चाहिँ राजा हुन सक्ला।
हो हो,
यदि राजा हुने परिस्थिति भएन भने त्यसपछिको विकल्प के त
त्यही त। फेरि हामी व्यवस्था परिवर्तन मात्रै लाग्ने, अवस्था कहिले सुधार्ने? हामी चाहिँ आन्दोलन मात्रै गरिरहने, नेपाली जनता चाहिँ सडकमा मात्रै सङ्घर्ष गरिरहने, कसैले पनि निकास नदिने हिसाबले त आम निराशा र देशको अस्तित्वै सङ्कटमा पर्ने स्थिति आउन सक्छ नि, होइन?
हो?
नेसनै फेल हुने स्थिति आयो भने।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँको फेरि पनि 62 63 त्योभन्दा अगाडि चाहिँ 2046 साल, हैन, र त्यसपछि आजको सम्मको परिस्थितिलाई हेर्दाखेरि चाहिँ नेपालमा जहिले पनि कुनै न कुनै रूपको चाहिँ निषेधको राजनीति भयो।
हो
30 वर्षको पञ्चायतकालमा दलहरूलाई निषेध गरियो। त्यसले गर्दाखेरि पञ्चायतले पनि जति गर्न सक्थ्यो त्यति गर्न सकेन, किनभने पञ्चायतमा पनि दल र पञ्चायत मिल्न सकिन्थ्यो होला, दल र राजा मिल्न सक्थ्यो होला, दललाई निषेध गरियो। त्यसपछि गएर चाहिँ दल राजा र चाहिँ दलहरू मिलेर चाहिँ फेरि 10-12 वर्ष अभ्यास गर्दै गर्दाखेरिमा चाहिँ त्यहाँनिर दलले चाहिँ पनि चाहिँ पर्फर्म गर्न सकेनन् भने चाहिँ राजाको पनि महत्त्वाकाङ्क्षा बढेर गयो र राजाले पनि त्यहाँनिर फेरि दललाई निषेध गर्न खोजे। र 62 63 पछि फेरि दलहरूले के गरे भन्दाखेरि राजालाई निषेध गरे। नेपालमा मान्नुहोस् नमान्नुहोस् दुईवटा शक्ति छ।
हो
एउटा चाहिँ परम्परागत चाहिँ तपाईँको चाहिँ नेपालको कन्जर्भेटिभ शक्ति भनेको राजसंस्था नै हो, त्यो एउटा शक्ति आज पनि छ।
हो हो
भनेपछि चाहिँ बाँकी अर्को शक्ति भनेको चाहिँ राजपाट सञ्चालन गर्ने राजनीतिक दलहरू नै हुन्।
हो
यो दुईटा शक्ति जबसम्म चाहिँ समन्वय गरेर अगाडि बढ्दैनन् तबसम्म चाहिँ न त व्यवस्थाले स्थिरता पाउँछ, न त तपाईँको सरकारले स्थिरता पाउँछ, न त नेपाली नागरिकले डेलिभर नै हुन सक्छ। त्यसले गर्दाखेरि पहिलो चाहिँ अहिले नेपाली नागरिकले दिएको दबाब के हो त भनेर भन्दाखेरि कसैलाई पनि निषेध नगर है, तिमीलाई त हामीले बार बार मौका दियौँ, राजनीतिक दलसँगको उनको गुनासो भनेको के भन्दाखेरि तिमीलाई हामीले बार बार मौका दियौँ, तिमी त पछिल्लो समयमा चाहिँ यस्तो भइसक्यो कि चाहिँ न डेमोक्रेसीलाई चाहिँ फङ्सनिङ गर्न दिइरहेको छ, न त चाहिँ नागरिकको चाहिँ हक अधिकारलाई सुनिश्चित गर्न गइरहेको छ, न त नागरिकलाई चाहिँ सर्भिस डेलिभरी चाहिँ दिन सकिरहेको छ।
हो
भनेपछि चाहिँ दलहरू भने त मात्रै जनतालाई चाहिँ करदाता र मतदातामा परिणत गर्ने, त्यसपछि गएर चाहिँ सत्ता राजनीतिका लागि जति तल्लो तहको फोहोरी खेल खेल्न पनि तयार भए, त्यसले गर्दा एकचोटि दण्डित गर्नुपर्छ भनेर नागरिकहरू अगाडि आएको अवस्था पक्कै पनि हो। तर नागरिकले यो कुरा पनि हेक्का राखेको छ कि नेपालमा निषेध कसैलाई पनि नगरौँ, नेपाल नेसनको एक्जिस्टेन्सको लागि चाहिँ जति पनि चाहिँ नेपालका चाहिँ शक्तिहरू छन्, जति पनि पक्षहरू छन्, ती सबै एक ठाउँमा बसेर चाहिँ नेपाललाई निकास दिनुपर्छ। यही संविधानभित्रबाट निकास दिन सकिन्छ, संवैधानिक प्रक्रियाबाट निकास दिउँ। यो संवैधानिक प्रक्रियाबाट निकास दिन सकिँदैन भने आज त सत्ता तपाईँको सडकमा आएको छ, सडकमा आएको सत्तालाई जसले पनि टिप्न सक्छ। त्यसकारण राजनीतिक दलहरू पनि सुरक्षित छैनन् र राज संस्थाले पनि चाहिँ आफ्नो स्पष्ट मार्गचित्रसहित नाउँदै गर्दाखेरिमा चाहिँ भोलि जुन रूपमा चाहिँ आन्दोलन आज उभारमा आइरहेको छ, यदि त्यो मार्गचित्र स्पष्ट भएनन् भने चाहिँ त्यो पनि भोलि चाहिँ मत्थर हुँदै जान सक्ने होइन, मत्थर हुँदै
विस्फोट हुन सक्छ, नागरिकको आक्रोश त फेरि यही ढङ्गले विस्फोट हुन सक्छ नि फेरि।
त्यसले गर्दाखेरि यो के हो भनेर भन्दाखेरि आज सबै संयम भएर नेपाली राष्ट्र र नेपाली जनतालाई केन्द्रमा राखेर फैसला गर्ने दिन आएको छ।
अब जस्तो यहाँनिर उद्धव सर, जस्तो अहिले अब भन्नाले 25 गते अब जुन जनउभार देखियो, जनलहर देखियो सडकमा, त्यसको भोलिपल्टै राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले घरमै पत्रकार सम्मेलन गरेर चाहिँ अब राज संस्थाको पक्षमा, राजाको पक्षमा मैले देशभर माहौल बनाएँ, अब गणतन्त्र फालिने अवस्था आयो यो बेला। अनि राप्रपा नेपालका अध्यक्ष कमल थापा, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, यिनीहरू चाहिँ मैले माहौल बनाइसकेँ, मिसिन आए, यिनीहरू हली गोठाला हुन्, अहिले मलाई यिनीहरूले आन्दोलनमा बोलाउँछन्, यिनीहरूसँग म मिसिन जाँदिनँ, यिनीहरू हली गोठाला हुन्, बरु म चाहिँ राजा सँगसँगै हिँड्छु, अभियान चलाउँछु, यिनीहरूबाट सम्भव छैन भन्ने हिसाबले जुन ढङ्गको अब 25 गतेकोमा चाहिँ यिनीहरू सबै मिलेर आए, त्यो ढङ्गले अब भिड पनि ठुलै देखिएको थियो। तर उनले जुन ढङ्गको अभिव्यक्ति दिए नि त्यसले त फेरि राज संस्था पक्षधर राजावादीहरू त फेरि तितर बितर होला जस्तो देखिन्छ नि होइन र? आफैमा भाइ फुट्यो गवार लुट्यो भन्ने परिस्थिति नआउला भन्न सकिँदैन।
राजावादीहरू राजसंस्थावादीहरू तितर बितर हुँदैमा नि केही फरक पर्दैन। पहिलो कुरा हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। नेपाली नागरिक नै सडकमा आउने भए अथवा चाहिँ राष्ट्रिय झन्डामुनि आउने भइसकेपछि चाहिँ कुन पार्टी, कुन समूहको, कुन अभियानको, कुन दलको अभियानसँग सरोकार राख्दैन।
कुन दल कुन अभियान?
तर महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने के हो भने नि राजाले पनि एउटा कुरा के बुझ्नु पर्यो भने जो राजावादी पार्टी भनेर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भनिएको छ त्यो राजावादी पार्टी नै होइन, राजावादी पार्टी होइन।
पार्टी होइन, स्पष्ट हो तपाईँको आजको, तपाईँको स्पष्ट दृष्टिकोण हो, राप्रपा राजावादी पार्टी होइन,
म एकदम स्पष्ट तपाईँलाई भन्छु, पार्टी होइन। यो भनेको डिप स्टेटको एउटा चाहिँ झुन्ड हो, घेरा हो।
झुन्ड मात्रै हो।
त्योभन्दा किनभने यो पार्टी हुन्थ्यो भने उसले यति धेरै अवसर पाएको थियो नि, कन्जर्भेटिभ फोर्सलाई चाहिँ युनाइटेड गरेर चाहिँ एउटा चाहिँ जबरजस्त पार्टी निर्माण हुन सक्थ्यो। त्यस कारण चाहिँ डिपी स्टेटले चाहिँ जे चाहिँ यिनीहरूलाई चाहिँ जब दिन्छ त्यो जबका आधारमा चाहिँ बनेको एउटा झुन्ड मात्रै हो। यसको म तपाईँलाई राम्रो उदाहरण दिन्छु। 62-63को जनआन्दोलन सकियो। यो देशमा 82% भन्दा बेसी हिन्दू मान्नेहरू छन्। अनि हिन्दू धर्म कसलाई बकाइयो? कमल थापा जस्तो बदनाम पात्रलाई बकाइयो। त्यो भने के 62-82% हिन्दू धर्म मान्नेहरूको तिमीहरूको नेता भनेको कमल थापा हो है।
जसले एमालेको झन्डामा पनि चुनाव लड्यो होइन,
पक्नुहोस् न, म आउँदैछु। कमल थापालाई बकाइयो भने के भन्दाखेरि धर्मलाई बदनाम गर्नको लागि बदनाम पात्रमा चाहिँ बकाइएको हो। भनेपछि कमल थापाले के गर्यो त भन्दाखेरि चाहिँ त्यही धर्मको नाममा 25 सिटसम्म लिएर आएर चाहिँ कम्युनिस्टहरूसँग गएर चाहिँ सत्ता साझेदारी गरेर धर्म बेचेर चाहिँ उसले चाहिँ सत्ता साटफेर गर्यो कमल थापा। भनेपछि कमल थापा त कहिले पनि राजावादी पनि होइन, ऊ कहिले हिन्दूवादी पनि होइन,
राजसंस्थाको एजेन्डा बिचमा छोडेको थियो, अहिले फेरि आयो। ए कहिले हिन्दूवादी पनि होइन।
होइन होइन कमल थापा कहिले हिन्दूवादी पनि होइन, कहिले राजसंस्थावादी, म आउँदैछु, कहिले राजसंस्थावादी पनि होइन।
ए तात्पर्य तिवारी नत्र गोतामै भने जस्तो हो। ए
त्यसले गर्दाखेरि चाहिँ त्यस्ता पात्रहरूलाई चाहिँ बोकाइन्छ। र पछिल्लो समयमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विशेष गरेर 62-63 पछि नै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ के गरियो त भन्दाखेरि राजा बोक्न लगाइयो। त्यो भने चाहिँ बदनामहरूले चाहिँ राजा बोकिदिँदै गर्दाखेरि राजा त उठ्नै नसक्ने भयो नि त। राज संस्था नेपालको सन्दर्भमा आवश्यक हो होइन, त्यसको चाहिँ अस्तित्व कति हुनुपर्ने, त्यसको अधिकार कति हुनुपर्ने, त्यसको एउटा छुट्टै व्याख्या र विश्लेषण हुनसक्छ।
हो,
तर इतिहासले प्रमाणित गरेको कुरा के हो भन्दाखेरि यहाँहरूले पनि बुझिदिनु पर्यो, पुष्पलालले पनि नेपालमा राज संस्था चाहिन्छ भनेकै हो, विश्वेश्वर प्रसाद कोइरालाले पनि राज संस्था चाहिन्छ नै भने हुन्। यिनीहरू गणतान्त्रिक नेता हुन् के, समाजवादी नेताहरू हुन्। मदन भण्डारीले पनि राज संस्था चाहिन्छ भनेर भने हो, सबैले राज संस्था बोकेकै हो। किन बोक्यो भन्दाखेरि चाहिँ नेसनको एक्जिस्टेन्सको लागि राज संस्था, बाँकी राजपाट भनेको राजनीतिक दलहरू चलाउने भनेर चाहिँ उनीहरूले बोकेका हुन्। 62-63 फालिसकेपछि चाहिँ आजसम्म आउँदै गर्दाखेरि चाहिँ न त राजपाट नै भयो न त राष्ट्रको एक्जिस्टेन्समाथि नै चाहिँ क्वेसन आउन थालिसकेपछि नेपाली नागरिक सडकमा आइपुगे। त्यो भएको कारणले गर्दाखेरि नेपालको राज संस्थाको बारेमा चाहिँ विभिन्न कोणबाट बहस गर्न सकिन्छ। तर हिजोको लिडरसिपले चाहिँ एउटा कुरा के बुझेको थियो भन्दाखेरि नेसनको एक्जिस्टेन्सको लागि चाहिँ सेरेमोनियल किङ त्यति चाहिँ बुझेको थियो। बाँकी राजाले शासन गर्ने होइन, शासन भनेको नागरिकले नै गर्ने हो।
एउटा अभिभावकीय जिम्मेवारी, एउटा स्थायी अभिभावकको रूपमा राजालाई अगाडि सार्ने कुरा हो, होइन?
स्थायी अभिभावकको रूपमा राजा रहिरहने, राजाका अधिकारहरू कटौती गर्ने र नेसनको जब चाहिँ एक्जिस्टेन्स क्वेसन हुन्छ भने त्यति बेला सबैले चाहिँ राजालाई चाहिँ एउटा प्रतीकको रूपमा चाहिँ मान्ने एउटा महत्त्व थियो नि त्यहाँ, होइन?
त्यही नै हो बटम लाइन, होइन? त्यसो भए अहिलेको
त्यसो अब अहिलेको चाहिँ के हुन्छ मलाई थाहा छैन, तर एउटा रियालिटी के हो भन्दाखेरि चाहिँ अहिलेको बटम लाइन भनेको कसैलाई पनि निषेध नगर। राजा पनि एउटा शक्ति हो, किनभने राजाको नाममै आएको अस्तिको चाहिँ सडक भनेको कुनै राप्रपाको नाममा, कुनै दुर्गा प्रसाईको नाममा आएको होइन। राजा राष्ट्रिय झन्डा देखेर चाहिँ त्यो भिड आएको। राजा र राष्ट्रिय झन्डालाई चाहिँ हटाइदियो त राप्रपाको नाममा र दुर्गा प्रसाई नाममा कति भिड आउँछ। त्यसले गर्दाखेरि चाहिँ नेपाली जनताले राम्रोसँग बुझेको छ। त्यस कारण नेपाली जनताको चाहिँ जुन बुझाइको परिपक्वता हुँदै गइरहेको छ, यसले नेसनको एक्जिस्टेन्सको लागि चाहिँ खतरा छैन भन्ने कुरा पनि यसले सङ्केत गरिरहेको छ।
भन्नाले नागरिक सचेत चाहिँ हुन थाले कम्तीमा, होइन?
नागरिक सचेत भइरहेको छ।
व्यवस्था फाल्ने नफाल्ने भन्दा पनि यिनीहरूका विरुद्ध यस्तै गतिविधि गऱ्यो भने तिमीहरू बाँकी रहने छैनौ भन्ने चेतना चाहिँ आयो नेपाली जनता।
नेपाली नागरिक, मैले दललाई चाहिँ इग्नोर गर्छ मलाई लाग्दैन। नेपाली नागरिकले आजको शीर्ष नेतृत्वलाई चाहिँ नेपालको राजपाटबाट बहिर्गमन गर्न चाहेको छ।
यो चाहेको छ, स्पष्ट सङ्केत हो यो।
यो चाहिँ रियालिटी हो, यो चाहिँ रियालिटी हो।
हो।
त्यसले गर्दाखेरि आजको शीर्ष नेतृत्वको सामु एउटा चुनौती छ कि फर्किनु पर्यो, आम नेपाली नागरिकसँग माफी माग्नु पर्यो कि हामीले जुन उद्देश्यका लागि चाहिँ जुन चाहिँ विधि र प्रक्रियामा हामी आएका थियौँ त्यो विधि प्रक्रियाबाट चाहिँ हामीले डेलिभर गर्न सकेनौँ। त्यसमा चाहिँ यो व्यवस्थामै चाहिँ के समस्या हो भनेर भन्नु पर्यो, कि भने चाहिँ हामी नालायक हौँ भनेर चाहिँ स्वीकार गर्नु पर्यो।
यहाँनिर अब अघि दुर्गा प्रसाद अभिव्यक्ति जस्तै फेरि डाक्टर साहब अर्को चाहिँ यहाँ के समस्या आयो भने जस्तो अहिले नवराज सुवेदी जो राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष समेत हुनुहुन्छ, उहाँलाई अगाडि सारेर चाहिँ अबको मोर्चाबन्दी आन्दोलन गर्ने, राष्ट्र संस्थाको पक्षमा सडकमा जाने भनेर राजाले चाहेको, इच्छाएको, पूर्व राजा ज्ञानेन्द्र शाहले इच्छाएको व्यक्ति नवराज सुवेदी भन्ने कुरा आएको छ। तर नवराज सुवेदीलाई स्वीकार्ने नस्वीकार्ने विषयमा फेरि तीव्र मतभेद देखिएको छ राप्रपाभित्र, राप्रपा नेपालभित्र। अब दुर्गा प्रसादको कुरा गर्ने हो भने त म नै अगाडि हो, अरूलाई त उसले फेरि उहाँले पनि अरूलाई स्वीकार गर्नुहुन्न। राप्रपाभित्र बहुसङ्ख्यक प्रतिनिधिहरूले, सांसदहरूले, नेताहरूले चाहिँ नवराज सुवेदी होइन राप्रपाले नै आन्दोलन नेतृत्व गर्नुपर्छ, राप्रपाकै कारण यो भन्नाले यो माहौल बनिरहेको छ, हामीले नेतृत्वदायी भूमिका खेल्नुपर्छ, पार्टीलाई बाइपास गरेर एउटा व्यक्तिको पछाडि हिँड्ने कुरा कसरी सम्भव हुन्छ भन्ने कुराहरू आएछ। कसैले राप्रपाभित्र केही मान्छेले नवराज सुवेदीकै नेतृत्वमा स्वीकार गर्नुपर्छ भन्ने कुरा छ। राप्रपा नेपालमा डाक्टर जगमान गुरुङ जो संस्कृतविद हुनुहुन्छ, उहाँको हिसाबले उहाँलाई अगाडि सार्नुपर्छ भन्ने छ। राप्रपा स्वयंको बहुसङ्ख्यकले चाहिँ फेरि पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दलाई अगाडि सार्नुपर्छ भन्ने कुराहरू आइरहेको छ। यो हिसाबले हेर्नुहोस् त, अब आन्दोलनको नेतृत्व गर्नेमै टोकाटोक गर्ने, आपसमै झगडा गरेर यी राजावादीहरूले गन्तव्यमा पुर्याउला नि त यो आन्दोलनलाई।
होइन, राजावादीहरूले त कहीँ पनि पुर्याउँदैनन्। यदि राजावादी हुनु भने कहीँ पनि पुर्याउँदैनन्।
ए हो,
यो चाहिँ तपाईँको आन्दोलनको नेतृत्व भनेको खुद राजाले नै गर्ने हो, राजाले नै गर्ने होइन होइन होइन, राजा सडकमा आउने नआउने अलग कुरा हो।
राजाले नै गर्नु पर्यो, राजा नै सडकमा आउने स्वाभाविक होला र त्यो।
नेपाली जनतालाई उनले आह्वान गरेर सडकमा त नेपाली जनता आए त, उनको अनुहार हेरेर मात्रै भए पनि त आए नि।
ए हो हो हो
त्यसमा चाहिँ यो को पात्रा खडा गरिँदैछ के गरिँदैछ भन्ने कुराहरूमा अब देशी विदेशी षड्यन्त्र त्यहाँभित्र जान्छ के, त्यो आन्दोलनलाई कसरी मत्थर गराउने, त्यो आन्दोलनलाई कसरी तुहाउने भनेर चाहिँ जान्छन्।
हो हो
त्यो अन्तर्गतका यी खेलहरू हुन्। तर त्यो अन्तर्गत नै हो, त्यो अन्तर्गत नै चाहिँ कसरी आन्दोलन तुहाउन सकिन्छ भनेर चाहिँ ती खेलहरू।
हो ए यी खेलहरू त्यही ए
त्यति मात्रै होइन, पछिल्लो समयमा चाहिँ यो मेरो विचार होइन है, इन्डियन मिडियाहरूले म्याक्सिमम् चाहिँ उछालेको विषय के हो भन्दाखेरि जुन दिन चाहिँ राजा पोखराबाट चाहिँ काठमाडौँ आउने र 25 गतेको चाहिँ जुन एउटा प्रदर्शन भयो, त्यहाँ योगी आदित्यनाथको चाहिँ एउटा ब्यानर पनि एकजना व्यक्तिले ओके।
होइन, तस्बिर देखियो, मैले खिचेको छु, मसँगै छ त्यो पनि
अनि इन्डियनहरूको बुझाइ के हो त भनेर भन्दाखेरि त्यहाँनिर उनीहरू स्पष्ट, त्यो इन्डियन मिडियाहरू तपाईँले अब्जर्भ गर्नु भने
त्यहाँ। यहाँनिर मैले तपाईँलाई सोधिहालेँ जोडेर, अब राष्ट्रवादी आन्दोलन भन्ने राप्रपा अनि भारत उत्तर प्रदेशको मुख्यमन्त्री धर्मगुरु होला आएको ठाउँमा, तर भोलिको त वेटिङ प्राइम मिनिस्टर भनेर भारतले हेरिराखेको छ योगी आदित्यनाथलाई, होइन? यो राजनीतिज्ञ हो उहाँ त, उहाँको त कुनै दर्शन त होइन नि, धर्म सर्म र अरू केही कुराहरू न हो। त्यसैले उहाँको फोटो राखेर चाहिँ राप्रपाले कस्तो आन्दोलन गरेको छिमेकीको तस्बिर राखेर भनेर एमालेकै नेताहरूले स्ट्याटस मार्फत आपत्ति जनाए।
हो, त्यही मैले यही जवाफ दिन खोजेको यहाँलाई।
यहाँनिर कसरी हेर्नु?
अनि त्यो तस्बिर राखेर त्यहाँ प्रदर्शन भइसकेपछि कुनै एकजना पात्र कसैले लिएका बोकेका रहेछन्, लिएका रहेछन्।
हो, प्रदीप विक्रम राणा नामै भनौँ न।
इन्डियन मिडियाको अनुसार, यो मेरो अनुसार होइन, इन्डियन मिडियाको अनुसार चाहिँ त्यो प्रदर्शनलाई बदनाम गर्नको लागि नेपालको सरकारले नै चाहिँ त्यो बोकाएको हो, योगी आदित्यनाथको फोटो बोकाएको हो।
हो,
र त्यसमाथि नै प्रधानमन्त्री केपी शर्मा ओलीले बोकाएर र त्यसपछि इमिडिएट केपी शर्मा ओलीले फेरि प्रतिक्रिया दिएछ कि विदेशीको फोटो भनेर इन्डियन मिडियाहरूले त्यसरी विश्लेषण गरिरहेको छ कि सरकारले त्यो प्रदर्शनलाई बदनाम गर्नको लागि चाहिँ योगी आदित्यनाथको आफैले घुसपेट गराएको भन्ने चाहिँ इन्डियन मिडियाले चाहिँ त्यसरी प्रचार गरिरहेको छ।
ए त्यसरी आइरहेछ। ए ए आफैले घुसपेट गरायो भन्ने हिसाबले इन्डियन मिडियाले प्रचार गरिरहेछ है।
अब त्यसमा कति सत्यता हो होइन, एमालेका नेताहरूले एकाएक चाहिँ त्यसैमा चाहिँ टिका टिप्पणी गर्दै गर्दाखेरिमा एकछिन होइन, एकाएक टिप्पणी गर्दै गर्दाखेरिमा चाहिँ कहीँ न कतै चाहिँ सरकारले नै गराएको हो कि, किनभने सरकारले त आन्दोलन दबाउनलाई हर हत्कण्डा अपनाउँछ नि त, त्यो एउटा चाहिँ त्यो कडीको रूपमा पनि हुन सक्ला, तर यथार्थ के हो हामीलाई थाहा छैन त्यो।
होइन, अब प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले गर्नुभयो।
तर एउटा कुरा के हो भन्दाखेरि नेकपा एमाले, नेकपा माओवादी केन्द्रले योगी आदित्यनाथको फोटोमा चाहिँ कुनै आपत्ति जनाउनु पर्ने जरुरी छैन, इभन काङ्ग्रेसले। किन भन्छ भने तपाईँको चाहिँ मार्क्स लेनिन माओका फोटो टाँगेर अफिसमा फोटो टाँगेर राजनीति गर्नेहरूले चाहिँ अब तपाईँको चाहिँ राष्ट्रवादी कुराहरू गरेर पनि सुहाउँछ।
किन के
कम्युनिस्टहरूले राष्ट्रवादका कुरा गर्ने
मार्क्स लेनिन भने त एउटा आदर्श हो नि। जस्तो मार्क्सको किताब सर्वाधिक बिक्री भयो, कार्ल मार्क्सको किताब समाजवादी व्यवस्थाको बारेमा
होइन, योगी आदित्य एकछिन योगी आदित्यनाथ भने सुन्नुहोस् न, योगी आदित्यनाथ भने नि 1 अर्ब तपाईँको चाहिँ 30 करोड हिन्दूहरूको आदर्श हो। हिन्दूवादी पार्टीले चाहिँ त्यो फोटो बोक्छ भने आदर्श मान्ने हो।
आदर्श मान्न पाउँछन् त्यसो।
त्यसले गर्दाखेरि ए आदर्शका कुरा गर्नुहुन्छ त्यो पनि ठिक छैन, विदेशीका कुरा गर्नुहुन्छ आफ्नै चाहिँ अफिसमा विदेशीका फोटो टाँगेर फेरि अर्कालाई विदेशीको चाहिँ त्यो त्यसै यसमा कुनै तुक छैनन्।
ए
मूल कुरा के हो भन्दाखेरि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी हिन्दू पनि होइन, राजावादी पनि होइन, होइन, ऊ मात्रै के हो भने राजालाई भजाएर हिन्दूलाई
लिङ्गदेन नेतृत्वको पार्टी राजावादी नि राष्ट्रवादी कुनै होइन,
के पनि होइन, होइन होइन।
हिन्दू राष्ट्रको पक्षमा छैन।
त्यसले गर्दाखेरि राज संस्था हिन्दू भने चाहिँ त उनीहरूको राजनीतिक चाहिँ पर्चेसको चाहिँ साधन मात्रै हुन्,
ए त्यसलाई एजेन्डा अगाडि सार्ने अनि राजनीति गर्यो भने भोलि राष्ट्र जस्तै फर्केर हिन्दू राष्ट्र कायम भयो भने त एजेन्डा विहीन हुन्छ, त्यो पार्टी अस्तित्वमै रहँदैन।
राजनीति गर्ने एजेन्डा विहीन त पार्टीको अस्तित्वै रहँदैन, अस्तित्वै रहँदैन।
ए मान्छे ऊ बाहिर जे कुराहरू भित्री रूपमा चाहिँ त्यो व्यवस्था अथवा राजा ल्याउने पक्षमा सकारात्मक छैन, तर राजनीति गर्नको लागि त्यो एजेन्डा मात्रै बोकिरहेछ, साँच्चै ल्याउन चाहिँ चाहेको छैन उसले।
अहिलेसम्म देख्नु भएन। होइन होइन, कमल थापाले चाहिँ राजा बोकेर चाहिँ हिन्दू राष्ट्र बोकेर के गर्यो, 25 सिट लिएर आएर चाहिँ कम्युनिस्टसँग गएर चाहिँ सत्ता साटफेर गरे होइन। त्यति मात्रै होइन, तपाईँ सूर्य चिन्ह लिएर लडाए होइन, त्यति मात्रै होइन, केपी ओलीले चाहिँ राजेन्द्र लिङ्गदेनलाई जिताएको होइन।
हो, आफ्नो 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 हो, झापाबाट
त्यसले गर्दाखेरि यो जुन नेक्सस छ नि, यिनीहरू राजावादी पनि होइनन्, यिनीहरू हिन्दूवादी पनि होइनन्, यिनीहरू मात्रै के हो भन्दाखेरि यिनीहरूको पोलिटिकल टुल हो।
अवसरवादी हुन्, सत्ताको लागि जे पनि गर्ने अवसरवादी। ए राजनीति अस्त्र
राजा भनेको पोलिटिकल टुल हो, तपाईँको चाहिँ ऊ भनेको हिन्दू धर्म भनेको यिनीहरूको लागि पोलिटिकल टुल हो। त्यसले गर्दाखेरि चाहिँ मलाई यिनीहरूप्रतिको चाहिँ त्यस्तो चाहिँ त्यो पुरै त्यसप्रति समर्पित भएर काम गरिरहेको छैन मलाई लाग्दैन।
भन्नाले त्यसो भए अब सडकमा चाहिँ जनता नै आफै सक्रिय भएर होइन यिनीहरू त कति गरे भनेर सडकमा आयो भने आन्दोलन निष्कर्षमा पुग्छ, तर कुनै राप्रपा, कुनै दुर्गा प्रसाई, कुनै कमल थापाले गरेर हुँदैन।
बरु यो होइन, यो आन्दोलन होइन नि, सुन्नुहोस्, यो आन्दोलनको नेतृत्व नेपाली जनताले गरेको छ।
ए भित्रभित्रै।
या सुन्नुहोस्, नेपाली जनताले गरेको आन्दोलनको नेतृत्व हो त। त्यो कुनै चाहिँ राजावादीले, कुनै राप्रपाले, कुनै चाहिँ पात्रले चाहिँ नेतृत्व गर्ने भन्ने कुराहरू होइन। नेपाली जनता खुद आफै नै चाहिँ यो आन्दोलनमा चाहिँ सरिक भएको अवस्था हो। यहाँ भोलुन्टरीली नेपाली जनता गएको अवस्था, कोही ट्रकबाट लिएर आएका नेपाली जनताहरू, बसमा हालेर लिएर आएका नेपाली जनता होइनन्। त्यसले गर्दाखेरि चाहिँ नेपाली जनताले चाहिँ त्यो आन्दोलनलाई चाहिँ आफ्नो हातमा लिँदैछ। अब भोलि त्यहीँबाट चाहिँ नेतृत्वको जन्मिन्छ कसैलाई पनि थाहा छैन।
यहाँनिर अब जस्तो अब सोमबार मात्रै संसदमा एक ढङ्गको सिनारियो देखियो। रास जहाँ हुँदाखेरि हिजो सक्रिय राजतन्त्र कालमा के कस्ता गतिविधि भए, एक ढङ्गको षड्यन्त्र, हत्या हिसाबले अब भनौँ न एक ढङ्गले भाइ भारदारहरूको शक्ति सङ्घर्ष चर्केको कुराहरूदेखि लिएर राष्ट्रियताको सवालमा पनि चुच्चे नक्सा विषयमा पनि 2012 सालसम्म चुच्चे नक्सा थियो, तर 2017 अब पञ्चायत सुरु भए पछाडि अब त्यो चुच्चे नक्सै गायब भयो भन्ने हिसाबले रघुजी पन्त एमालेका नेता सांसदले उहाँले बोल्दै गर्दाखेरि राप्रपाका सचेतक प्रवक्ता ज्ञानबहादुर शाहीले आपत्ति जनाउनु भयो, राजाको बिना प्रमाण यसरी बोल्नु हुँदैन भन्ने कुराहरू जुन आइराखेका छन्। अब जुन अब इतिहास पढेर आऊ भन्ने हिसाबले नै उहाँले त सुझाव पनि दिनुभयो रघुजी पन्तले, यहाँले हेर्नुभयो होला पक्कै पनि। त्यो हिसाबले हिजो राजा हुँदा पनि रघुजी पन्तकै कुरालाई आधार मान्दा पनि हुँदा आफ्नो तरिकाले पढ्ने कुरा, आफ्नो तरिकाले एनालाइसिस गर्ने कुरा आफ्नो रह्यो, तर हिजो हत्याकाण्डदेखि षड्यन्त्र होइन, ताना बाना यो कुरा सबै खेलले गर्दाखेरि त अस्थिर चरित्र त हिजो राजतन्त्र हुँदाखेरि पनि देखियो नि त होइन। त्यो हिसाबले त यो खालले त यो फेरि पुरानै अवस्था फर्किएर फेरि देशको विकास र समृद्धि हुन्छ भनेर कसरी जनताले आश गर्ने?
होइन, नेपालमा चाहिँ राज संस्था, राजतन्त्रको सक्रिय भूमिका कहिलेदेखि हो? पहिला त्यो कुरा स्पष्ट हुनु पऱ्यो कि सक्रिय भूमिका भनेको त तपाईँको 2019 सालदेखि नै भनौँ, 2017 सालदेखि हो, महेन्द्र पालामा होइन, महेन्द्र त्यसपछि वीरेन्द्र आए होइन।
17देखि 28 भनौँ वीरेन्द्र आयो त्यसो भए त। ए महेन्द्र आए, हो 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 हो
30 वर्षको पञ्चायतकालमा 10 र 20 यसरी बुझौँ होइन। 20 वर्ष वीरेन्द्रको शासन, 10 वर्ष चाहिँ तपाईँको महेन्द्रको शासन। सक्रिय राज संस्था भनेको नेपालमा त्यति बेला अथवा सक्रिय राजतन्त्र भनेको त्यति बेला मात्रै हो।
हो।
त्यति बेलाको इतिहासकोलाई लिएर चाहिँ राजाका बारेमा जति पनि टिका टिप्पणीहरू गर्न सकिन्छ, तर त्योभन्दा अगाडिको चाहिँ राज संस्था होइन। त्योभन्दा अगाडिको चाहिँ 103 वर्ष त राणा मात्रै हो कि जानु पर्यो चाहिँ पृथ्वीनारायण शाहको पालामा होइन। त्यसले गर्दाखेरि पृथ्वीनारायण शाहको पाला र चाहिँ केही समय र जब चाहिँ राणाहरू आइसकेकोमा चाहिँ त राजाहरू त खोपीकै देवता हुने राणाको लागि त। त्यसले गर्दा राणाकालमा के के भयो भन्ने कुराहरू राणाका गतिविधिहरूलाई चाहिँ राजसंस्थासँग जोडेर चाहिँ आफैमा व्याख्या र विश्लेषण गर्नु त्यो चाहिँ एउटा मूर्ख्याई हो। त्यसमा रघुजी पन्तले चाहिँ एक ढङ्गबाट पढ्नुभयो नेपालको इतिहासलाई, अर्कोले अर्को ढङ्गबाट पढ्छ, तर यथार्थतामा यी दुइटै कुराहरू होइनन्, यी दुइटै कुराहरू होइन।
यथार्थमा चाहिँ दुइटै कुराहरू होइन। ए
किनभने नेपालको इतिहास नै खण्डीकृत गरेर लेखिएको छ कि
बुढानी पूर्वाग्रही ढङ्गले उहाँले बुझ्नुभयो त्यसो भए।
एकदम पूर्वाग्रही ढङ्गले बुझायो, खण्डीकृत गरेर चाहिँ लेखिएको छ।
हो हो।
त्यसले गर्दा यथार्थ इतिहासको नेपालको इतिहासको पुनर्लेखन त बाँकी नै छ। त्यसले गर्दाखेरि अहिले ती चाहिँ खण्डित इतिहासका आधारमा कसैको पनि मूल्याङ्कन गर्नु भनेको आफैमा पनि चाहिँ त्यो सकारात्मक कुराहरू होइनन् र त्यसलाई लिएर जुहारी गर्नु जरुरी पनि छैन। मात्रै कुरा
हामीले ब्याचलरमा एउटा पढाएको थियो कि सर, म तपाईँलाई एउटा स्मरण गराउँ, जस्तो अब त्यो ठ्याक्कै टाइटल त के थियो थाहा भएन, तर विषय चाहिँ यस्तो थियो क्या, जस्तो एउटा मान्छे अब देशका लागि लडेछ भन्नाले विदेशी शत्रुसँग, अर्को छिमेकी देशसँग लडाइँ भयो, एकदमै लडाइँ भयो है। तर लडाइँ भए पछाडि ऊ चाहिँ भागेछ, आत्मसमर्पण गरेर भागेछ। अनि अर्को मान्छेले लेख्दाखेरि यो चाहिँ देशघाती हो, राष्ट्रघाती हो भनेर एउटा इतिहासकारले लेखेछ। तर त्यही मान्छेले जो आफ्नो बुवाको बारेमा लेख्दाखेरि चाहिँ जसले यो देशको लागि लड्यो, महान मेरो बुवा होइन, my great daddy भन्ने हिसाबले उसले हिस्ट्री लेख्यो। त्यही भएर हिसाबले इतिहास कति सत्य हो वा असत्य हो भन्ने कुरा चाहिँ त्यो लेखाइले मात्रै हुँदैन, तर त्यो हिस्टोरियन अथवा इतिहासकारको त्यो मस्तिष्कमा भर पर्छ, उसले कसरी दृष्टिकोण राख्न चाहन्छ, उसको चाहना अनुसार इतिहास लेखिन्छ भन्ने कुरा छ कि। त्यो हिसाबले इतिहास कुनै सत्य वा असत्य भन्ने हुँदैन, तर it depends upon the mind of a historian भन्छ क्या।
होइन होइन, अब यो सत्य र असत्य भन्नुभन्दा पनि उसले कुन दृष्टिले इतिहासलाई इतिहासकै दृष्टिकोणबाट लेखिएको छ भने त्यो यथार्थ धेरै कुरा यथार्थमा आधारित हुन्छ होइन।
हो होइन, एउटै व्यक्तिलाई फरक फरक एङ्गलमा बुझ्यो, उसले आफ्नो बाबालाई महान बनायो, अर्को व्यक्तिले ट्रेटर बनायो,
एकदम सुन्नु नेपालको होइन, नेपालको इतिहास लेख्न पर्यो भने नेपाली काङ्ग्रेसको विचार मान्नेहरूले चाहिँ नेपालको चाहिँ जन्म भनेको 2007 सालपछि भएको भनेर भन्छ।
हो भनिदिन सक्छ होइन। हो
एमालेवालाले चाहिँ इतिहास लेख्न पर्यो भने चाहिँ नेपालको जन्म 46 सालपछि भएको भनेर भन्छ।
28-29बाट भन्ला उसले, विद्रोहबाट भन्ला।
अब बोल्ला माओवादीले भन्नु पर्यो नि 62 63 पछि मात्रै बल्ल नेपाल होइन नेपालको जन्म भएको भनेर भन्ला नि के।
52बाट भन्ला नि उसले,
यो के हो भन्दाखेरि दृष्टिकोणका आधारमा चाहिँ इतिहास लेखियो भने त्यो इतिहासमा सत्यता हुँदैन, हुँदैन कहीँ पनि।
त्यसले काहीँ पुर्याउँदैन है।
त्यसो इतिहासको चाहिँ लेखन इतिहासको मर्म अनुसार नै त्यसको चाहिँ अध्ययन अनुसन्धानका आफ्नै विधि पद्धतिहरू छन्, त्यो अनुसार चाहिँ इतिहास लेखियो भने बल्ल इतिहासको चाहिँ सही मूल्याङ्कन हुन्छ। होइन भने चाहिँ त यहाँ दृष्टिकोणका आधारमा चाहिँ मूल्याङ्कन गर्ने हो भने चाहिँ त तपाईँको चाहिँ त्यो मूल्याङ्कनको चाहिँ कुनै अर्थ रहँदैन।
अथवा इतिहासकारको चाहना अनुसार लेखिने हो भने त उसले आफ्नो तरिकाले गलत तरिकाले अभ्यास गर्न सक्छ,
त्यसकारण ज्ञानेन्द्र शाहीको बुझाइ, रघुजी पन्तको चाहिँ बुझाइ, त्यो जुहारी नेपाली जनताको सरोकारको विषय नै होइन।
दुवै पूर्वाग्रही हो त्यसो भए। ओहो सही
नेपाली जनताको सरोकारको विषय भनेको के हो? जुन व्यवस्था तिमीहरूले चाहिँ हामीमाथि चाहिँ लादेका छौँ त्यो व्यवस्थाले हामीलाई कुनै पनि परिणाम दिएन, त्यसकारण परिणाम हामीलाई चाहियो भनेर नेपाली जनताले खोज्दै गर्दाखेरि हो परिणाम हामीलाई चाहियो
हो, भन्न खोजेको थियो, डेलिभरी चाहियो भन्न खोजेको जनताले, आगामी भविष्यको मार्गचित्र को र भन्न खोज्यो जनताले त।
हो। त्यसले गर्दाखेरि चाहिँ स्पष्ट के हो भन्दा परिणाम चाहियो, त्यो परिणामका लागि कस्तो खालको व्यवस्था हुने, अबको चिन्तन मन्थन बहस त्यतातिर हो।
हो हो
यो ट्याक्स उठाएर तपाईको चाहिँ राज्य सत्ता सामान्य खर्च चल्दैन।
हो
तपाईले चाहिँ तपाईको चाहिँ सङ्घीयतादेखि लिएर चाहिँ स्थानीय सरकार चलाउनलाई तपाईले चाहिँ विदेशबाट चाहिँ लोन लिएर नेपाली जनताको तेस्रो पुस्तासम्मलाई चाहिँ लोनको भारी बोकाएर आजै तपाईले कन्ज्युम गरेर चाहिँ नेपाललाई कहाँ पुर्याउनु खोज्या हो?
हो
प्रश्न यो हो। तर प्रश्न अत्यन्त गम्भीर छन्। यहाँ के भन्दाखेरि अरू अरू चाहिँ विषय र मुद्दातिर चाहिँ मात्रै उछालकुद गरिएको छ, खालि राजनीतिक मुद्दाहरू मात्रै कुरा गरिएको छ। यसका आर्थिक पक्षहरू छन्, यसका सामाजिक पक्षहरू छन्। आज चाहिँ तपाईँको चाहिँ घरहरू घरबारविहीन भएको छ, तपाईँको चाहिँ साँच्चै भन्नुहुन्छ भने चाहिँ आज घर खण्डीकरण भएको छ, समाज खण्डीकरण भएको छ, तपाईँको चाहिँ राष्ट्र नै खण्डीकरणको स्थितिमा पुगेको छ।
हो
मूल मुद्दाहरूमा प्रवेश नै गर्नु छैन र हामी चाहिँ कहिले के बहसमा कहिले के बहसमा र अनि त्यहाँबाट आम नेपाली नागरिकलाई सधैँभरि गरिब बनाएर अनि तिनैमाथि चाहिँ राजनीति गर्ने चाहिँ जुन परिपञ्च भएको छ त्यसबाट नेपाली जनताले मुक्ति खोजेको छ,
निकास आएको छ हैन?
मुक्ति खोजेको छ।
हो,
त्यसले गर्दाखेरि चाहिँ हेर्नुहोस्, तपाईँको यस्तै परिस्थिति अझ लम्बिँदै गयो भने नेपाली जनताले आफ्नो मुक्तिको लागि चाहिँ कठोर सङ्घर्ष गर्न पनि सक्छ। त्यो अवस्थामा चाहिँ को को बढारिनु कसैलाई पनि थाहा छैन, हुँदैन।
त्यो एक्का हुँदैन कसैलाई।
किन आज मान्नुहोस् न, सत्ता तपाईँको सडकमा छ, त्यो सत्तालाई जसले पनि टिपेर लिएर जान सक्छ
भन्नाले आक्रोश र असन्तुष्टिको यति धेरै त्यो सङ्गालो भइसक्यो, त्यो कुनै पनि बेला र निकट भविष्यमा विस्फोट हुनेवाला छ।
होइन।
नेपाली जनताले अब सहन सक्ने अवस्था छैन।
प्रधानमन्त्री सुन्नु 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 छोड्नुहोस्, यो देशको निर्वाचित प्रधानमन्त्री आज खुला सभामा गएर चाहिँ भाषण गर्न सक्दैन।
अब चोर देश छोडको नारा लाग्छ हेर्नुहोस् है, जहाँ जहाँ गए पनि, यहाँ मात्रै होइन बाहिर पनि।
तपाईँको प्रधानमन्त्री क्लोज सेसनलाई मात्रै ह्यान्डल गर्न सक्ने अवस्थामा पुगिसकेको छ भनेपछि लिडरसिपको क्रेडिबिलिटी कहाँ पुगेको छ?
अनि
त्यसले गर्दाखेरि लिडरसिपले पनि चाहिँ बडो गम्भीरताका साथ चिन्तन र मनन गरोस्। म कहिल्यै पनि चाहिँ दलीय व्यवस्थाको विरोधी होइन, म कहिले जहिले पनि चाहिँ प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै भन्छु।
हो
यो क्षयीकरण गरेको डेमोक्रेटिक इन्स्टिट्युसनलाई क्षयीकरण गरेकोले चाहिँ प्रजातन्त्रको विकल्प प्रजातन्त्र हुँदैन भन्ने आम नेपालीमा परिरहेको छ। पहिला त्यो कुरालाई चाहिँ धुनुपर्ने छ। तपाईँले चाहिँ राज्य सत्ता सम्पूर्ण रूपमा चाहिँ तपाईँले कब्जा गर्ने अनि त्यसपछि गएर पिपुललाई डेलिभरी नगर्ने र आफ्नो राजनीतिक स्वार्थका लागि मात्रै चाहिँ राज्य सत्ताको दुरुपयोग गर्ने हो भने चाहिँ नेपाली जनताले के सहेर बसिरहनु पर्ने?
हो।
त्यसले गर्दाखेरि नेपाली जनताले जुन आवाज उठाएको छ, नेपाली जनताले जुन सङ्घर्ष गर्न खोजिरहेको छ, यो अत्यन्त नेपालको सकारात्मक परिवर्तनको लागि पनि हुन सक्ने चाहिँ त्यत्तिकै प्रबल सम्भावना छ।
यहाँनिर अब अन्त्यमा हामी आइसकेका छौँ उद्धव सर। जस्तो अब अहिले विपक्षी दल माओवादी केन्द्र, अब एकीकृत समाजवादी, विप्लव नेतृत्वको नेकपा र अब नेपाल समाजवादी पार्टी, अब यादव समूहको नेपाल समाजवादी पार्टी, यी सबैले चाहिँ चैत्र 15 गते गणतन्त्र विरोधी गतिविधिहरू भयो, प्रतिगमनकारी शक्तिहरूले फेरि टाउको उठाए, सलबलाए, गणतन्त्र खतरामा पर्यो भनेर चैत्र 15 गते एउटा शक्ति प्रदर्शन गर्ने हिसाबले सडकमा ओर्लने शक्ति प्रदर्शन देखाउने भन्ने कुरा गरिराखेको छ। फेरि चैत्र 15 गते अरूले पनि गर्ने कुराहरू पनि आइरहेको छ। अब यो हिसाबले जस्तो अस्ति मात्रै अब एकजना राप्रपाको निकट युवा नेताले अब हेटौडाको अब राप्रपाकै नेता दीपक सिंह जो अहिलेको माननीय सांसद पनि हुनुहुन्छ, उहाँ सहभागी भएको कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको फोटो जलाउनुभयो होइन। उहाँले फोटो जलाएपछि उहाँ पक्राउ पनि पर्नुभयो। तर प्रचण्डले गणतन्त्रका मा विरोधका विभिन्न स्वरूप हुन्छन्, तर फोटो जलाउँदै पक्राउ गर्नु हुँदैन भनेर उहाँले स्वयं आपत्ति जनाएपछि पछि नेताहरू पनि छुटाउनु गएको भन्ने कुराहरू आएर उहाँ हिजै छुट्नुभयो। हिजो पक्राउ पर्नुभयो बिहान, बेलुका छुट्नुभयो।
अब माओवादीका एकजना लाडाकोले पनि फोटो जलाए। यो हिसाबले एक ढङ्गले गणतन्त्र पक्षधर र राष्ट्र संस्था पक्षधरहरूको एक ढङ्गको मुठभेडको स्थितिले त फेरि देशमा फेरि अशान्ति र अर्को नयाँ ढङ्गको परिस्थिति निर्माण होला, द्वन्द्वको सुरुवात गर्ला, कतै गृहयुद्धतिर यो देश जाने त होइन।
होइन होइन, गृहयुद्धतिर होइन, एकचोटि झडपमा चाहिँ यो देश जान्छ कि त्यो एउटा मुठभेडमा जाने एउटा चाहिँ सम्भावना चाहिँ देखिँदैछ।
त्यो खतरा कतिको देख्नुहुन्छ तपाईँहरूले? मुठभेडमा जान्छ होइन? हो हो
र एउटा कुरा अहिलेको चाहिँ चाहे विपक्षी होस् चाहे सत्तापक्षी होस्, के हेरका राख्नुपर्छ भन्दा तपाईँहरूको शक्ति प्रदर्शन राज संस्थाका विरुद्धमा होइन, तपाईँहरूका शक्ति प्रदर्शन राजावादीहरूका विरुद्धमा होइन, तपाईँहरूका शक्ति प्रदर्शन नेपाली जनताका विरुद्धमा हो, यो हेक्का राख्नुपर्छ।
हो हो हो
त्यसकारण चाहिँ आज चाहे यो सत्ताको यो चाहिँ जुन परिपाटी र व्यवस्था छ यसका समर्थकले कुनै पनि चाहिँ जुलुस आमसभा त्यो गर्नु भनेको भाडामा लिएर आएर गर्ने हो। त्यसकारण भाडामा लिएर आएर गरेको आमसभा जुलुसको कुनै अर्थ रहँदैन। त्यसले बरु भोलिका दिनमा मुठभेड निम्त्याउन सक्छ। नेपाली जनताका विरुद्धमा अब कुनै जुलुस र नाराहरू निकाल्न जरुरी छैन। त्यसकारण चाहिँ यो के हो भन्दाखेरि चाहिँ आत्मरतिका लागि हो। हेर्नुहोस्, यो व्यवस्था गयो भने सबैभन्दा बेसी चोट कसलाई पर्छ? पुष्पकमल दाहाल प्रचण्डजीलाई पर्छ। काङ्ग्रेस एमालेलाई केही पनि फरक पर्दैन। काङ्ग्रेस एमाले भोलि गएर चाहिँ दरबार राज संस्था फर्क्यो भने पहिलोचोटि गएर दाम चढाउने यिनै दुईवटा हुन्छन्, यिनै दुईवटा हुन्छन्, यिनीहरूमा कुनै उ छैन।
ए यिनी नै हुन्छन् है। गणतन्त्रमा यिनीहरूको खास योगदान छैन, लतारेर आयो होइन, माओवादीले पनि लतारेर ल्यायो भनौँ।
होइन, गणतन्त्रमा त सधैँ छैन। 2007 सालको क्रान्तिको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो, 2046 सालको संयुक्त जनआन्दोलनको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो, 62-63 को चाहिँ जनआन्दोलनको नेतृत्व माओवादीले गरेको,
माओवादीले हो, ए
किनभने माओवादीकै फ्रेमवर्कभित्र त्यो आन्दोलन भएको र माओवादी सहभागी भएपछि मात्रै त्यो आन्दोलनले आकार लिएको कारणले गर्दाखेरि माओवादीको नेतृत्वको आन्दोलन र माओवादीकै एजेन्डाहरू त्यसपछि चाहिँ एक एक गर्दै स्थापित भएर यहाँसम्म आएको।
उचाइ लियो हो,
यदि यो 62-63 को उपलब्धिहरू गुम्छ भने चाहिँ
सबलाई पीडा हुन्छ भने त्यो माओवादी होइन।
माओवादीको 10 वर्ष जनयुद्ध पनि समाप्त, इतिहासमा मेटिएर जानेछ र आजसम्मको चाहिँ जुन 62-63 देखि आजसम्मको प्रक्रिया छ त्यो पनि नामेट भएर जान्छ।
हो
त्यो नामेट भएर जानु भनेको के हो? पुष्पकमल दाहाल लगायत चाहिँ माओवादी केन्द्र सम्पूर्ण रूपमा नामेट हुने हो। त्यसकारण सबैभन्दा बेसी चाहिँ छटपटी र चाहिँ सबैभन्दा बेसी प्रतिक्रिया पुष्पकमल दाहाल प्रचण्डजीले किन दिनुभएको छ भन्दाखेरि चाहिँ यो व्यवस्था गयो भने नामेट हुने पहिलो म हो भन्ने कुरा उहाँले बुझ्नु भएको छ। त्यो भएको कारणले उहाँले चाहिँ जनप्रदर्शन गर्ने त्यो जे पनि उहाँ चाहिँ गर्नको लागि तयार हुनुहुन्छ अत्यन्त।
भन्नाले अलि बढी उहाँ त्यही भएर मुखरित हुनुभएको छ। काङ्ग्रेस एमाले अलिक चुप देखिया छ होइन।
होइन, काङ्ग्रेस
अब काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले त म पूर्व राजा भन्दैन राजै मान्छु भनेर भनिसक्नुभयो
होइन, अब काङ्ग्रेस एमाले पनि के हो भन्दाखेरि पछिल्लो समयमा त्यो एजेन्डामा आएर चाहिँ रसस्वादन गर्दै गर्दाखेरिमा यो चाहिँ अनियमितता भनेको राजाको पालामा भन्दा अहिले बेसी गर्न पाइँदैछ भने रमाएका पनि होलान्।
होइन।
तर तर तर
प्रधानमन्त्री केपी शर्माले विरोध गर्नुभयो, गद्दीमा राख्ने भन्नुभयो, कुन गद्दीमा भन्ने हिसाबले।
त्यो होइन, अब प्रधान
अब अर्को कुरा देश बचाउन सङ्कट पर्नुभयो, देश के भएको छ र बचाउन पर्ने भन्दै हुनुहुन्थ्यो।
होइन, त्यो त शेरबहादुरजीलाई पनि देश के भएको छ र चाहिँ बचाउनु पर्ने छ र ओलीजीलाई पनि के त्यो उहाँहरूलाई मतलबको कुरै होइन नि।
ए अरूलाई के मतलब छैन
देश जहाँसुकै जाओस्, यदि देशलाई चाहिँ उहाँहरूले चिन्ता गर्नुहुन्थ्यो, नेपाली नागरिकलाई चिन्ता गर्नुहुन्थ्यो भने आज चाहिँ यो बेहालको स्थितिमा चाहिँ नेपाली नागरिक रहनुपर्ने थियो। लाखौँका लाख नागरिकहरू चाहिँ तपाईँ देश छोडेर चाहिँ विदेशिनु पर्ने थियो। भएका उद्योग धन्दाहरू सकाएर चाहिँ नयाँ निर्माण नगरिकन चाहिँ तपाईँको चाहिँ बेरोजगारीको स्थिति निर्माण गर्नुपर्ने थियो।
होइन। गणतन्त्र खतरा पऱ्यो भने अहिले सरकारमा
सुशासनका नाममा चाहिँ तपाईँ यो विधिको चाहिँ कुशासन नेपाली जनताले सहेर बस्दिनु पर्ने
यहाँनिर उद्धव सर, जस्तो यो गणतन्त्र खतरा पऱ्यो भने माओवादी पनि सरकारमा जाने कुराहरू आइरहेको छ। जस्तो लेखनाथ दाहालले पनि अब गणतन्त्र पक्षधरहरूको सरकार बन्न सक्छ भन्ने कुराहरू, काङ्ग्रेससँग छलफल भएको भन्ने कुराहरू आयो। यिनीहरू फेरि सत्तामा जान सक्ने सम्भावना के छ?
होइन, जान पनि सक्लान्, भोलि सबै एकै ठाउँमा पनि आउन सक्लान्, तर त्यो पनि निकास होइन, त्यो पनि निकास होइन।
ए जनताको साथ बिना त निकास हुँदैन।
किनभने नेपाली नागरिकलाई र नेपाली राष्ट्रलाई केन्द्रमा नराखुन्जेलसम्म यी सबै मिलेर चाहिँ 100% सत्ता बनाएर पनि त्यो चल्नेवाला छैन।
हो
किनभने हामीले सारा डेमोक्रेटिक इन्स्टिट्युसनहरू भत्काइसकेका छौँ।
होइन, अहिले पनि त दुई तिहाईको सरकार छ।
इभन हामीले चाहिँ न्यायालय र चाहिँ कार्य व्यवस्थापिकालाई चाहिँ पूर्ण रूपमा कार्यकारीको छायामा राखेको छ भने डेमोक्रेसीले फङ्सन गर्न यस्तो तुच्छ डेमोक्रेसीबाट तपाईँको 100% म्यान्डेट भए पनि त्यो म्यान्डेटको कुनै अर्थ रहने छैन। त्यसले गर्दाखेरि चाहिँ अब के हो भन्दाखेरि हामीले इन्स्टिट्युसनल बिल्डअपदेखि लिएर चाहिँ अब नयाँ परिवेश र नयाँ ढङ्गबाट चाहिँ सोच्ने पर्ने स्थिति आएको छ। यो व्यवस्था यही यथास्थितिमा चाहिँ अगाडि जान सक्दैन। त्यो यो चाहिँ रियालिटी
यो चाहिँ क्लियर कुरा हो है। तपाईँले अघि भने जस्तै हप्ता हप्तामा सिनारो चेन्ज भइराखेको छ, यो दृश्य देखिरहेको छ।
हो।
के भन्न सकिन्छ अब यो राजावादीहरूकै भनाइमा त यो 82 साल गणतन्त्र मनाउन पाउँदैन भनिराख्दाखेरि यो 2-4 महिनाभित्रै नेपालको राजनीतिमा नयाँ ढङ्गको परिस्थिति सिर्जना हुनसक्छ, तपाईँ अनुमान गर्न सक्नुहुन्छ?
होइन, मैले यसलाई चाहिँ मैले के छ भने अलिक फराकिलो ढङ्गबाट बुझ्छु।
तत्काल कहिलेसम्म टाइम फ्रेममा राख्नुहुन्न त्यसो भए तपाईँ?
टाइम फ्रेममा पनि म राख्दिनँ। यो के हो भने नेपालमा जति पनि परिवर्तन हुन्छ नेपालीको बलबुताले मात्रै परिवर्तन हुँदैन।
हो,
यसमा देशी विदेशी तपाईँको चाहिँ अन्तर्राष्ट्रिय बहुराष्ट्रिय सम्पूर्ण शक्तिहरू चाहिँ यहाँ कन्सन्ट्रेट भइदिन्छ।
गठजोड हुन्छ त्यहाँ। हो,
हुँदै गर्दाखेरिमा कसको इन्ट्रेस्ट के हो, कसले के गर्न खोजेको त्यो कुरा चाहिँ राम्रोसँग व्याख्या र विश्लेषण नगरिकन चाहिँ यति दिनभित्रमा यो हुन्छ, यति दिनभित्रमा यो हुन्छ भन्नु भनेको चाहिँ हो।
भन्नाले त्यो मूर्त रूप बाहिर आइसकेको छैन त्यसो भए।
त्यसले गर्दाखेरि चाहिँ नेपालमा के हुँदैछ भन्ने कुरा चाहिँ अझ स्पष्ट रूपमा चाहिँ क्लियरली बाहिर हुँदैछ।
तर हुन चाहिँ हुँदैछ, हुन चाहिँ हुँदैछ, हुन्छ।
नहुने त प्रश्नै भएन नि। यत्रो खिचडी पाकेको, यत्रो चाहिँ हाम्रो चाहिँ नेतृत्वहरूमा चाहिँ यो डर त्रास होइन, यो सबै के हो त? ठुलो खिचडीभित्र पाकिरहेको छ। त्यो कुन डिरेक्सनमा जान्छ भन्ने कुराहरू चाहिँ अझै पनि निश्चित भइसकेको स्थिति छैन। र अर्को एउटा यथार्थ बुझ्नुपर्ने कुरा के हो भनेर भन्दाखेरि अघि पनि मैले यहाँलाई सङ्केत गरेँ, राज संस्थालाई चाहिँ सेनाले टेको दिएर राज संस्था रहिरहेको थियो, सेनाले टेको झिक्दिने बित्तिकै राज संस्था गयो भने जस्तै चाहिँ नेपाली सेनाले के चाहन्छ त्यो पनि महत्त्वपूर्ण कुरा छ।
हो, भनेपछि निर्णायक भूमिका नेपाली सेनाको रहन्छ।
एक्ज्याक्ट किन सङ्गठित शक्ति हाम्रो उही मात्रै हो।
हो
त्यसले गर्दाखेरि नेपाली सेना नेपाली नागरिकको पक्षमा हुन्छ, नेपाली नेसनको पक्षमा हुन्छ, अथवा तपाईँको यिनै राजनीतिक दल र चाहिँ यही व्यवस्थाको पक्षमा हुन्छ।
हो,
त्यो नेपाली सेनाले तय गरेको दिन
त्यसले गर्दा पनि आगामी राजनीति निर्धारण हुन्छ है।
त्यो दिन चाहिँ बल्ल यो देश कता जान्छ भन्ने कुराको त्यो दिन निर्धारण हुन्छ।
भारतीय धर्मगुरु बाबा काली बाबा आएर नेपालमा राष्ट्र त कुनै पनि हालतमा फर्कन्छ भन्ने कुरा गर्नुभयो, यो के को सङ्केत उहाँले भन्नुभयो? उहाँको आशयप्रति कतिको गम्भीर हुनुपर्ने अवस्था
होइन, उहाँ त पहिलेदेखि नै नेपालमा राज संस्था फर्किन्छ भनेर भनिरहनु भएको थियो।
हो।
उहाँको भनाइलाई त्यति धेरै चाहिँ अथवा त्यति सिरियसली लिइहाल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
तर सङ्केत त हो कि भारतको पनि कतै न कतै।
होइन सङ्केत, तर भारतको चाहिँ रिप्रेजेन्टेटिभ उहाँ हो र होइन नि त। भारतमा पनि चाहिँ विभिन्न चाहिँ फ्याक्टर्सहरू छन्, त्यो विभिन्न फ्याक्टर्सको विभिन्न खालको नेपाल इन्ट्रेस्ट छ।
हो हो
त्यो इन्ट्रेस्टमा कुनै एउटा फ्याक्टरको हुन सक्ला राज संस्थाको बारेमा।
हो, तर समग्र भारत एक भइसकेको छैन नेपालको चाहनाप्रति।
भारतको त नेपालको आफ्नो जुन नीति छ नि, त्यो नीतिमा चाहिँ परिवर्तन गरेको घोषणा नगरुन्जेलसम्म त नेपालमा आज जुन परिपाटी छ त्यही नै चल्ने हो।
हो,
उसले नीतिमा परिवर्तन गरेर चाहिँ हामी टु पिलर पोलिसीबाट वान पिलर पोलिसीमा गयौँ, त्यो हाम्रो त्रुटि थियो। त्यस कारण चाहिँ हामी टु पिलर पोलिसीमा फर्किन्छौँ भनेर भारतले भन्यो भने त त्यो हो भारतको आधिकारिक निर्णय हो। त्यस कारण चाहिँ भारतको पनि चाहिँ तपाईँको कुन पार्टीले के चाहन्छ, कुन पार्टीले के चाहन्छ त्यो इम्पोर्टेन्ट होइन।
तपाईँ बुझा भारत अहिले त्यसो भए नेपालको राज संस्था फर्किनुपर्छ भन्ने पक्षमा छ कि के छ अहिले?
भारतमा होइन, भारतमा विभाजन छ।
ए
भारतमा चाहिँ तपाईँको चाहिँ विभाजित छ। जस्तो तपाईँको पुरानो संस्थापन भनेको काङ्ग्रेस आई लगायतको लेफ्टिस्टहरू जति छन् ती लेफ्टिस्टहरू नेपालमा अहिलेको व्यवस्था कन्टिन्यू हुनुपर्छ भन्ने मान्यता राख्छन्, गणतन्त्रकै पक्षमा उनीहरू छन्।
हो, गणतन्त्र पक्षमा। हो
भनेपछि भारतमा आज भारतीय जनता पार्टी र तपाईँको चाहिँ आरएसएस भन्ने चाहिँ त्यहाँको निर्णायक हो अहिलेको।
हो, अहिले त हो,
ती निर्णायकले चाहिँ नेपालमा राज संस्था चाहँदैन, हिन्दू राष्ट्र चाहन्छ, हिन्दू राष्ट्र चाहन्छ।
यो राष्ट्र चाहँदै हिन्दू राष्ट्र मात्रै। ए
तर भारतीय जनता पार्टी भित्रैको र आरएसएसले पनि एक तहमा चाहिँ समर्थन गरे योगी आदित्यनाथको चाहिँ जुन एउटा चाहिँ पोलिटिकल हाइट भारतमा जुन बढ्यो नि, योगी आदित्यनाथ चाहिँ नेपालमा राज संस्था चाहन्छ।
हो, ए उनको चाहना छ प्रश्न,
त्यसले गर्दाखेरि आज भारतमा चाहिँ संस्थापन, भारतीय संस्था पनि बीजेपी र आरएसएसले चाहिँ नेपालको बारेमा निर्णय गर्न नसक्नुको पछाडिको एउटै मात्रै कारण के हो भने योगी आदित्यनाथलाई चाहिँ क्रस गर्न सकेको छैन।
उनीहरू आफै विभाजित छन्। ए
होइन भने योगी आदित्यनाथको पोलिटिकल हाइट नहुन्जेलसम्म त बीजेपीले त कहिले पनि नेपालमा चाहिँ राज संस्थाको त कुरै गरेन नि त।
यो माहौलै बनाएको थिएन हिजो त।
तर आज राज संस्थाको चाहिँ यो जुन माहौल बनिरहेको छ नि, त्यहाँ योगी आदित्यनाथको एउटा सद्भावको कारणले गर्दाखेरि भएको पुरै भारतीय आजको संस्थापन चाहिँ राज संस्थाको पक्षमा छ भनेर चाहिँ यदि बुझिन्छ भने त्यो गलत हो।
हो, त्यो चाहिँ कमजोरी हुन्छ है।
तर यदि नेपाली जनता सडकमा आएर नेपालमा राज संस्था कायम हुनुपर्छ भनेर चाहिँ बाहिर निस्क्यो भने त्यो अवस्थामा चाहिँ भारतले फेरि समर्थन गर्न सक्छ।
हो, त्यो बेला चाहिँ यो याद चाहेर नचाहेर भन्ने अर्थ पनि हुँदैन।
किनभने नेपाली जनताको चाहनालाई चाहिँ भारतले त्यो दिन स्वीकार गर्न बाध्य हुन्छ। त्यो भएको कारणले गर्दाखेरि भारतले यो भनेको छ, अर्कोले यो भनेको छ भन्नेतिर भन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने नि नेपाली जनताको मुड के छ
हो,
त्यो महत्त्वपूर्ण हुन्छ। त्यो भएको कारणले गर्दाखेरि नेपालमा परिवर्तन हुन्छ, तर कस्तो खालको परिवर्तन हुन्छ र कुन खालको परिवर्तन हुन्छ भन्ने कुराहरूमा आज कुनै पनि स्पष्टता छैन। अब यसले चाहिँ समय लिन्छ, तर नेपालमा चाहिँ ठुलो खिचडी पाकिसकेको र यथास्थितिमा यो व्यवस्था चल्दैन, यो पनि चाहिँ रियालिटी हो।
हस्, यो महत्त्वपूर्ण संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।